ज्यू, अध्यक्ष चलचित्र विकास बोर्ड। र अब हाम्रो चलचित्र हेर्ने समय सुरु हुन लागेको छ र धेरै धेरै धन्यवाद आमन्त्रित सबैजना पाहुनाहरू र विशेष अतिथिज्यूहरू, अमृत बहादुर सुनुवार, अध्यक्ष चलचित्र आदिवासी जनजाति चलचित्र महासङ्घ, विशेष अतिथि नवीन सुब्बा, चलचित्र समीक्षक तथा निर्देशक, विशेष अतिथि सुचित्रा श्रेष्ठज्यू, अध्यक्ष चलचित्र निर्देशक समाज, विशेष अतिथि पुष्कर लामा, अध्यक्ष चलचित्र प्राविधिक सङ्घ, त्यसै गरी विशेष अतिथिको रूपमा हुनुहुन्छ आकाश अधिकारीज्यू, चलचित्र निर्देशक तथा अध्यक्ष चलचित्र निर्माता सङ्घ। उहाँहरू लगायत सबै तपाईँहरूलाई एक मुष्टमा धन्यवाद यहाँ आइदिनु भएकोमा सबै पाहुनाहरूलाई। अब हामी हलतर्फ जान्छौँ अहिले। र हल नम्बर 3 मा हामी जानेछौँ। कृपया सबैजना पाहुनाहरू, उपस्थित गेस्टहरूलाई पनि म हल नम्बर 3 तर्फ अगाडि बढ्न हुनको लागि अनुरोध गर्दछु।
म त धकेली पो हाल्छु है, तपाईँलाई रिस उठ्छ भने। ठिक छ, बस फेसबुकमा के थाहा।
दुईटा हलमा होइन, यता र यता। यता अहिले पहिला यहाँ भरौँ।
यो लाने व्यवस्था गर्नु।
भने चलचित्रका निर्देशक मौसम लिम्बूज्यूले चलचित्रको बारेमा के कुराहरू भन्नुहुनेछ, के जानकारी दिनुहुनेछ र बाँकी विस्तृतमा त चलचित्र हेरिसके पछाडि तपाईँले थाहा पाइहाल्नुहुनेछ। म आमन्त्रण गर्छु निर्देशक मौसम लिम्बूज्यूलाई। यहीसँगै मेरो भूमिका पनि यहीँ समाप्त हुन्छ आजको लागि। धेरै धेरै धन्यवाद।
होइन, यस्तो होला नि त मान्छे।
साह्रै साह्रै ढिलो हुन्छ, जहिले ढिलो हुन्छ, मलाई पनि वाक्कै लागिसक्यो। अब फिल्म सुरु हुन्छ, त्योभन्दा पहिला अलिक तपाईँ समय लिन चाहन्छु। यहाँनिर आँटिएन भने अर्को हल पनि छ हाम्रो अडी 1, त्यहाँनिर जान सकिन्छ। अहिले यहाँ बसौँ, नबसेको उतापट्टि जाउँ। तर म दुई लाइनमा मेरो प्राविधिक अनि कलाकारहरूलाई यसो उभाएर तपाईँहरूलाई देखाउन चाहन्छु। म मौसम लिम्बू, घरजम चलचित्रको निर्देशक र विशेष समस्या के भइदियो भन्दाखेरि मेरो प्रड्युसर साहबहरूको, मेरो कम्पनीको अनरको आमा बित्नु भएको कारणले अहिले हामी यो कार्यक्रममा एकदमै चेपारोमा परेको छौँ। हिजो मात्रै हाम्रो प्रड्युसर साहबको आमाको अन्त्येष्टि गऱ्यौँ, त्यसकारण उहाँ हुनुहुन्न। अहिलेको लागि निर्माताको लागि अहिले all Nepal release special screening रिलिजको coordinator Shailendra थेवेज्यू हुनुहुन्छ। उहाँलाई म निर्माताको हिसाबले अथवा निर्माताहरूको कामको जिम्मा दिनलाई म यहाँ मञ्चमा बोलाउन चाहन्छु शैलेन्द्र थेवेज्यू। शैलेन्द्र थेवेज्यूलाई म जहाँ हुनुहुन्छ मञ्चमा आइदिन हुन अनुरोध गर्छु। त्यसपछि मैले आज मेरो कलाकारहरूलाई यहाँ तपाईँहरूको अगाडि एकछिन उभाउन चाहन्छु। सर्वप्रथम कलाकारको रूपमा आज देख्नुहुन्छ यासेली योङहाङज्यूलाई म मञ्चमा बोलाउन चाहन्छु र यासेली योङहाङज्यूको लागि जोरदार ताली बजाइदिनु होला। र आदरणीय शैलेन्द्र थेवेज्यूले, हाम्रो कोअर्डिनेटरज्यूले एउटा खदा लगाइदिनुहुन्छ घरजम लेखेको। त्यसरी नै बुद्धि तामाङ आउनुभएको छ, म उहाँलाई पनि मञ्चमा बोलाउन चाहन्छु। उहाँलाई खदा लाएर सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै कुशल थलङले पनि यो फिल्ममा खेल्नु भएको छ, उहाँलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। त्यसरी नै सुषमा खेवाज्यू पनि हुनुहुन्छ तपाईँहरूको नायिका।
उहाँ चाहिँ मिस नेपाल हङकङ 2017 हुनुहुन्छ। म उहाँलाई पनि मञ्चमा केही बेरको लागि खदा ओढ्नलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यसरी नै जीवन भट्टराईज्यूलाई पनि हामीले निम्तो गरेको थियौँ, तर उहाँ मुस्ताङमा सुटिङ गर्दै हुनुहुन्छ। त्यसरी नै इसिका जबेगुज्यू पनि आउनुभएको छ, अर्को नायिकाज्यू, उहाँलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यसरी नै स्वयं शैलेन्द्र थेवेज्यू पनि कलाकार हुनुहुन्छ, उहाँ आज संयोजक हुनुहुन्छ। र त्यसरी नै नुनाम केरुङ पनि हुनुहुन्छ हामीसँग कलाकारको रूपमा र स्थानीय निर्माण संयोजक हुनुहुन्छ। नुनाम केरुङज्यूलाई पनि म मञ्चमा आएर खदा ओढिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आयुषा लिम्बुखिम पनि हुनुहुन्छ नायिका, उहाँलाई पनि म मञ्चमा बोलाउन चाहन्छु, उहाँलाई पनि खदा ओढाइदिनु होला। त्यसरी नै सागर केरुङ पनि पाँचथरबाट आउनुभएको छ, यो चलचित्रमा सशक्त भूमिकामा हुनुहुन्छ। म सागर केरुङलाई पनि खदा ओढ्नको लागि मञ्चमा बोलाउन चाहन्छु। त्यसरी नै मुना चेम्जोङज्यू हुनुहुन्छ यो चलचित्रमा विशेष अतिथिको रूपमा कलाकार, उहाँलाई पनि म खदा ओढाइदिन हुन हार्दिक अनुरोध गर्दै यहाँ लाइनै उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हामीले भरतमणि पौड्यालज्यूलाई पनि यो चलचित्रमा हेर्न पाउँछौँ, म भरतमणि पौड्यालज्यूलाई पनि मञ्चमा बोलाउन चाहन्छु। त्यसरी नै पूर्णिमा थामसुवाङज्यूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। कुशल भाइलाई मैले बोलाइसकेको थिएँ, अगाडि मञ्चमा गएर खदा ओढिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सागर केरुङ भनिसके, मुना चेम्जोङ भनिसके, लाइन निङ्लेखुज्यू आफ्नो सासू खस्नु भएको कारण अहिले आउनु भएको छैन। मनु थक्लुङज्यू हुनुहुन्छ, उहाँलाई पनि विशेष भूमिकामा देख्न सकिन्छ, एउटा खदा लाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ दिनुहोस् न ल, ढिलै भए पनि। र त्यसरी नै मैले विमल धमलाज्यू हाम्रो चलचित्रको कलाकार पनि हुनुहुन्छ र व्यवस्थापक निर्देशक अथवा प्रोडक्सन कन्ट्रोलर, उहाँलाई पनि निमन्त्रणा गरेको थिएँ, उहाँलाई पनि मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यसरी नै नृत्य निर्देशक तथा सहायक निर्देशक दिनेश माङ्मुज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यसरी नै यो चलचित्रका मुख्य सहायक निर्देशक तथा कलाकार रणवीर लिम्बू रवि शेर्माज्यूलाई पनि म मञ्चमा बोलाउन चाहन्छु। त्यसरी नै हाम्रो सिनेमाका सिनेमाटोग्राफर युवराज राईज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। र त्यसरी नै मल्टिम्याट स्टुडियोका मालिक तथा घरजम चलचित्रका कलर ग्रेडिस्ट अनि एडिटर जीवन थापा मगरज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यसरी नै म खराखर सबैको नाम बोलाउँछु, कृपया आएर सहयोग गरिदिनु होला। त्यसरी नै यो फिल्मको 5.1 साउन्ड डिजाइनर सागर अर्यालज्यूलाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। एउटा घरजम लेखेको खदा ओढिदिन हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु र ओढाइदिन हुन शैलेन्द्र थेबेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै मन हुनुहुन्छ रि-रेकर्डिस्ट, उहाँलाई पनि हाम्रो घरजमको तर्फबाट सम्मान स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै 5.1 साउन्ड डिजाइनिङको लागि शैलेन्द्र प्रधान बाबुलाई पनि निमन्त्रणा गरेको थियौँ, उहाँलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। र त्यसरी नै अहिलेलाई हामीले निमन्त्रणा गरेको थुप्रै कलाकारहरू हुनुहुन्थ्यो जो आइसक्नु भएको छैन। यति नैले हामी यो फिल्म बनाएको हो भन्नु मिल्दैन, किनभने 1700 जनाको संलग्नतामा यो चलचित्र बनेको छ। र म सबै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिर्जना सुब्बाज्यू पनि हुनुहुन्छ, तर उहाँ चाहिँ स्वास्थ्य अस्वस्थताको कारणले आज आउनु भएको छैन। त्यसरी नै थुप्रै कलाकारहरू मञ्चमा पर्दामा मात्रै देख्न सकिन्छ। त्योभन्दा दुःख लाग्दो कुरा सुन्दर नेम्बाङज्यू आज यो दुनियाँमा हुनुहुन्न, जो अहिले यो चलचित्रमा देख्न सक्नुहुन्छ। उहाँको लागि म धेरै दुखी छु, हाम्रो टिमको तर्फबाट दुखी हुन चाहन्छु। र मैले सबैजनालाई एकमुष्टमा सम्बोधन गर्न चाहन्छु र यहाँ यो हलमा आँट्नु भएन भने अडी 1मा फेरि हाम्रो अर्को स्क्रिन छ, यहाँ सो भएको 5 मिनटपछि उहाँ सो हुन्छ भन्दै यति बेला यहाँसम्म आइदिनु भएकोमा चलचित्र विकास बोर्डका अध्यक्षज्यू, त्यसरी नै आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्षज्यू, चलचित्र निर्माता सङ्घका अध्यक्षज्यू, त्यसरी नै हाम्रो सबै पत्रकारज्यूहरूलाई, सबै आफ्ना आफन्तज्यूहरूलाई, मेरो अग्रजहरूलाई जसलाई हामीले निमन्त्रणा गरेको थियौँ जो आउनुभयो उहाँहरूलाई हाम्रो सबै टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यति बेला यो चलचित्रलाई यहाँसम्म पुग्नको लागि सहयोग गर्नुहुने तलदेखि माथिसम्मका सबैलाई धन्यवाद दिँदै म कलाकारज्यूहरूलाई यथास्थानमा बसिदिन हुन हार्दिक अनुरोध गर्दै चलचित्र सुरु गरिदिन हुन हार्दिक अनुरोध गर्छु। र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। राम्रो लाग्यो भने फेसबुक सामाजिक सञ्जालमा लेखिदिनु होला, राम्रो लागेन भने मलाई गाली गर्नुहोला भन्दै म पनि ओझेल पर्न चाहन्छु। चलचित्र सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँ तपाईँहरूलाई।